4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सदनको गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीद्वारा प्रतिपक्ष दलहरूसँग छलफल। सहकारी ठगी प्रकरणको विषयमा कांग्रेसको अडान यथावत। गृहमन्त्री लामिछानेलाई पदमुक्त गर्न पर्ने माग राख्दै सर्वोच्चमा रिट दर्ता। पदमा रहँदा अनुसन्धानलाई प्रभावित पार्ने भन्दै हटाउनु पर्ने जिकिर। स्थानीय तहहरूले गैरकानुनी ढङ्गबाट नियुक्त गर्दा बढी तलब बाँडेको महालेखा परीक्षकको रिपोर्ट। स्थानीय तहमा मापदण्ड नबनाई वितरण गरेको उल्लेख। इजरायलले रफामा गरेको आक्रमणबाट 40 जनाको मृत्यु। अन्तर्राष्ट्रिय न्यायालयको निर्णयको पूर्ण अवहेलना भएको भन्दै हमासद्वारा आलोचना। र विश्वकप टी20 क्रिकेटका लागि आधिकारिक अभ्यास खेल आजबाट सुरु हुँदै नेपाल र क्यानाडा बीचको खेल बेलुकी 9:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। सदनको गतिरोध अन्त्यको प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष दलहरूसँग सोमबार गरेको छलफल निष्कर्षविहीन सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डले अलग अलग र संयुक्त रूपमा छलफल गरे पनि सहमति नजुटेपछि सोमबार साँझ फेरि छलफल गर्ने भन्दै नेताहरू उठेको बताइएको छ। प्रधानमन्त्री दाहालसँगको छलफलमा सहभागी नेपाली कांग्रेसका नेताहरूले सोमबार दिउँसो पार्टी सभापति शेरबहादुर देउवासँग छलफल भएको बताइएको छ। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी कांग्रेस महामन्त्री गगन थापाले संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन आज सभापति लगायतका नेताहरूसँग छलफल गर्ने जानकारी दिनुभएको हो। कांग्रेसका सहमहामन्त्री जीवन परियारले आफूहरूले सहकारी ठगी प्रकरणको विषयमा पूर्ववत अडान कायम राखेको जानकारी दिनुभयो। यसैगरी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सत्तापक्षले सहकारी समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाएको छ। नेपाली कांग्रेसका सांसद जीवन परियारले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहाल सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सकारात्मक भए पनि सत्तापक्षका अन्य राजनीतिक दलहरू गम्भीर नभएको बताउनु भएको छ। उहाँले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौं रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी र व्यक्ति मार्फत रकम पुगेको बारेमा अनुसन्धान गर्न माग गर्दै आएको बताउनुभयो। उहाँले सही ढङ्गबाट छानबिन हुनुपर्ने कांग्रेसको माग रहेको बताउनुभयो।
नेपाली कङ्ग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू, बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ। कहिलेकाहीँ कस्तो भयो भने जहिले पनि तपाईँहरूका प्रश्न पनि एउटै व्यक्तिसँग केन्द्रित हुने र हामीले पनि त्यतै मात्रै बोले जस्तो लाग्यो, तर त्यसो होइन। पहिलो कुरा हामीले उठाउँदै आएको विषय के हो त भने सहकारी विभागले समस्याग्रस्त सहकारीको सूची सार्वजनिक गर्ने र हिजो आज पनि कैयौँ सहकारीहरूले अरबौँको रकम अपचलन गर्यो भनेर सञ्चार माध्यममा सुन्न परिरहेको छ। त्यस कारणले गर्दा अहिले मलाई लाग्छ झन्डै 5-6 दर्जन सहकारी संस्थाहरूले रकम अपचलन गरेको कुरा हामीले सुन्दै आएका छौँ। त्यस कारणले पहिलो कुरा हाम्रो के हो त भने लाखौँ लाख बचतकर्ताहरूको रकम कसरी, ती बचतकर्ताको रकम कसरी ती बचतकर्ताको हातमा पुग्छ, पहिलो प्राथमिकता त्यहाँ राखेका छौँ। र दोस्रो कुरा यहाँहरूलाई थाहा छ, हामीले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जीले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौँको रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी मार्फत रकमहरू त्यहाँ पुगेका छन्। विभिन्न व्यक्ति मार्फत, कम्पनी मार्फत त्यो रकम पुगेको छ र त्यसको चाहिँ सही ढङ्गबाट छानबिन हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा हो।
त्यस कारणले गर्दा अहिले पनि के छ त भने एउटा कुरा सत्ता पक्षले के चाहिँ अब कमजोरी देखाउन खोजेको छ भने कहिले चाहिँ काहीँ अब तपाईँहरूले राखेको प्रस्तावमा हामी सकारात्मक छौँ भन्ने, कहिले चाहिँ फेरि त्यो हामीले राखेको कुरालाई त्यसलाई गलत व्याख्या गरिदिने, जसका कारणले गर्दा यो खालको अन्यलता आएको छ। र अहिले पनि सत्ता पक्षलाई र आम पब्लिकलाई मेरो के आग्रह छ त भने हामीले जनताको बचत रकमलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यो रकम कसरी फिर्ता गर्न सकिन्छ, गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनलाई कसरी छानबिन गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित छौँ र अहिले पनि त्यही कुरा राखेर हामी निस्केका छौँ। र म अब त्यो कार्यदलको सदस्य भएको हुनाले मैले आफैले राखेँ पहिलो कुरा यो कुरा कार्यदलमा भएको थियो। अहिले पछिल्लो दिनमा चाहिँ सत्ता पक्षबाट एउटा प्रस्ताव आयो, त्यो प्रस्ताव चाहिँ हामीले मान्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा हामीले राखेको प्रस्तावमा नै छलफल गरेर अगाडि बढ्दा उपयुक्त हुन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई सल्लाह दिएका छौँ। तर प्रधानमन्त्रीज्यू चाहिँ अत्यन्त सकारात्मक रूपमा लाग्नु भएको छ है, यो कुरा पनि भन्नुपर्छ मैले। सम्मान्य प्रधानमन्त्रीज्यूले यो जुन डेडलक छ यसलाई चाहिँ आज बेलुकासम्म टुङ्ग्याउनुपर्छ भनेर भन्नुभएको छ। सम्भवतः साँझसम्म फेरि उहाँहरूले हामीलाई थप छलफलको लागि बोलाउनुहुन्छ र तपाईँहरू जानकारी के गराउँ भने हामी पनि आन्तरिक छलफलमा छौँ। प्रधानमन्त्रीको जुन पहल कदमी चाहिँ उपयुक्त छ, तर समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ, त्यसप्रति हामी सशङ्कित छौँ।
उहाँले सत्तापक्षले प्रस्तावमा सकारात्मक छ भन्ने तर गलत व्याख्या गर्ने गरेको बताउनुभयो। सहकारीको रकम हिनामिना र अपचलनमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईले लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराउनु भएको हो। उक्त रिटको जेठ 16 गते पेशी तोकिएको छ। निवेदकले सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई पदबाट निलम्बन गर्न र उहाँविरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधीशवक्ता कार्यालयको पत्र खारेजीको माग समेत गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउनुपर्ने निवेदकको माग रहेको छ। यसअघि उक्त दरपिट भएको थियो। बदर माग गरेर इजलासमा निवेदन दिएपछि अदालतले दर्ता गर्न आदेश भएको हो। उपप्रधानमन्त्री तथा गृहमन्त्रीले धारणा गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने र प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने स्पष्ट भएको हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्न भनी नेपाल सरकार, मन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको नाउँमा अन्तरिम प्रकृतिको उपयुक्त आदेश माग समेत सो निवेदनमा गरिएको छ। तर अदालत प्रशासनले रिट डरपिट गरिदिएपछि अधिवक्ता भट्टराईले अर्को रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधीशवक्ता विरुद्धको रिट दर्ता गर्न अदालत प्रशासनलाई आदेश दिएको थियो। सोही आदेश अनुसार सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्धको रिट सर्वोच्च प्रशासनले दर्ता गरेको थियो। लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप रहेको छ। सोही विषयलाई लिएर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहित विपक्षी दलहरूले संसदीय छानबिन समितिको माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएका छन्। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकारले कानूनको कपटपूर्ण बाटो प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा गणेशमान सिंह तथा शहीद स्मृति सिन्त प्रतिष्ठानले आयोजना गरेको एक गोष्ठीलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दुराशय ढंगले पक्राउ गरिएको बताउँदै अदालतलाई दोष दिएर उम्कने ठाउँ नरहेको बताउनुभयो। उहाँले सरकार एक्टिभ नभई अदालतले पक्राउ गर्न भनेर आदेश नदिने जिकिर गर्नुभयो। अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अदालतले छोडी हल्ला गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइरहेको भन्दै हल्ला जवाफ नदिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। उहाँले संसद सामान्य कुरालाई लिएर अवरुद्ध भइरहेको पनि बताउनुभयो। उहाँले विगतका घटनाक्रमहरू नियालेर उपप्रधान एवं गृहमन्त्रीले आफै आरोप पुष्टि गर्नका लागि संसदीय छानबिन समिति बनाउन मार्ग प्रशस्त गर्नुपर्नेमा बताउनु नै हुँदैन भन्ने अठोट लिएर हिँडिरहेको पनि आरोप प्रमाणित हुने बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस व्यक्तिगत रूपमा कुनै पूर्वाग्रह राखेर अघि नबढ्ने पनि दावी गर्नुभयो।
र एउटा सामान्य कुरालाई लिएर संसद अवरुद्ध भएको छ। म सामान्य कुरा भन्दछु, गृहमन्त्रीमाथि आरोप लाग्यो, सारा प्रेस जगतले लेख्यो, संसदमा प्रतिपक्षले कुरा उठायो, संसदीय छानबिन समिति गठन गरौँ है भनेर कुरा त राखेको प्रतिपक्षले नै बढी केही कुरा राखेको छैन। विगतमा यस्तो हुने गरेकै हो। विगतका मन्त्रीहरूको बारेमा जब प्रश्न उठ्यो संसदीय छानबिन समिति बन्ने गरेकै हो, त्यस्तै गरौँ भनेको सम्मत त हो नि। अझ यो पनि उठ्ने थिएन होला, सायद उहाँ गृहमन्त्री नबनेर अर्कै मन्त्री बन्नुभएको भएदेखि प्रहरीले उहाँमाथि आफै अनुसन्धान गर्थ्यो पनि होला, त्यो पनि सोच्न सकिन्थ्यो होला, तर त्यो पनि भएन। यो विषयमा जुन विषय उठ्यो सहकारी प्रकरणको अपचलनको, सहकारीको रकम ठगी भएको कुरा अनुसन्धान गर्ने निकाय प्रहरी नै हुन्छ, प्रहरी गृहमन्त्रीकै मातहतमा हुन्छ। त्यसैले प्रहरी त प्रभावित स्वतः भइहाल्यो। महान्यायाधिवक्ताले उहाँको दोष देखिन्न भनेर पत्र दिइसक्नुभयो, स्वयं आइजिपीले समितिमा गएर चाहिँ के उहाँको कुनै दोष देखिन्न भनिसक्नुभयो भने चाहिँ प्रहरी सङ्गठन के गर्दै होला, महान्यायाधिवक्ता कार्यालयले के गर्दै होला, बुझिसक्यौँ नि त हामीले सबै कुरा त। त्यस कारणले संसदीय छानबिन समिति बनेर एउटा नीतिगत रूपले त्यसको तथ्यमा प्रवेश गरेर नीतिगत रूपले सम्बोधन गर्दा जे रिपोर्ट आउला त्यो रिपोर्ट त उहाँले मान्नुपर्ने हो। मैले त यो पनि भन्ने गरेको थिएँ एउटा बैठकमा उहाँलाई नै उहाँको उपस्थितिमा, यो त स्वयं तपाईँले राख्नुपर्ने प्रस्ताव हो। जसरी तपाईँ भन्दै हुनुहुन्छ मेरो कुनै दोष छैन, मेरो कुनै गल्ती छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँले आफैले प्रस्ताव राखे हुन्थ्यो नि त। एकदम फास्ट ट्र्याकमा गएर यसको छानबिन गरेर 15 दिनमा क्लिन चिटले त तपाईँलाई नै फाइदा हुन्थ्यो नि त, किन त्यसमा गाह्रो मानेको त तपाईँले? तपाईँले आफै प्रस्ताव राखे हुन्थ्यो त। जस्तो पहिले हामीले रामशरण महतजीमाथि प्रश्न उठ्दा हामीले आफै भन्यौँ, संसदीय छानबिन समिति बन्यो, उहाँले काहीँ दोष गरेको देखिएन, उहाँले क्लिन चिट पाउनुभयो, उहाँको दोष देखिएन भनेर संसदीय छानबिन समितिले भन्यो, फेरि उहाँ अर्थमन्त्री बन्नुभयो, काम गर्नुभयो। त्यसै जनार्दन शर्माका बारेमा पनि कुरा उठ्यो, उहाँको बारेमा पनि समिति बन्यो, फेरि उहाँले केही गरेको देखिएन, उहाँले फेरि काम थाल्नुभयो। त्यसरी तपाईँ जान सक्नुहुन्छ नि त, किन यसमा हट गरेर आएको भनेर हामीले भनेका थियौँ। तर अहिलेसम्म पनि त्यसले निकास पाउन नसकिराखेको अवस्था हो। व्यक्तिगत रूपले नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति दुराग्रह दुराशय राखेर अगाडि जान चाहँदैन, कसैका प्रति पूर्वाग्रह राखेर अगाडि चाहँदैन। तर दुःखका साथ मैले आजको दिनमा भन्नुपर्छ, कैलाश सिरोहीलाई किन गृहमन्त्रीजीले पक्रन पुलिसलाई आदेश दिएको हो? मैले नबुझेको कुरा यहाँनिर छ। हामीले यो कुरा प्रधानमन्त्रीसँग भेट्दा उहाँलाई नि भन्यो, किन यस्तो, अब अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब दियो। त हल्का जवाब हो, प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नि। सरकारले प्रहरीलाई अदालतमा पत्र लिएर जाऊ, पक्राउ पुर्जीको आदेश माग है नभनेको भएदेखि अदालतले आफै दिन्थ्यो त। अदालत के आफै एक्टिभ भएको हो त? अदालतले आफै पक्राइ भनेर पुलिसलाई निर्देशन दिएको त होइन नि त। सरकार एक्टिभ हो, सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो अनि अदालत लिएर गएपछि त पक्राउ पुर्जी गर भनेर दिन्छ नि त, त्यो स्वाभाविक कुरा होइन। अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन। अत्यन्त दुराशय ढङ्गले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो, जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लग्यो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ, ठ्याक्कै त्यसको निष्कर्षमा मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो, दुराशय भयो। यहाँ वरिष्ठ वकिल साथी हुनुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, शब्दहरू व्याख्या गर्न उहाँहरूले जान्नुहुन्छ। कानुन छ तर कानुनको अत्यन्त गलत प्रयोग हो, कपटपूर्ण प्रयोग भयो। एउटा कान्तिपुरले त्यही सहकारी ठगीको बारेमा बारम्बार न्युज लेखिराख्यो, त्यही कारणले संसदमा कुरा उठ्यो भने उहाँलाई मनमा पऱ्यो होला, त्यसैले कान्तिपुरको मुख थुनेपछि सबैको मुख थुनिन्छ भन्ने उहाँले सोच्नु होला। यसरी मुख थुन्न सकिन्न। आखिर हामीले प्रेसले उठाउने जनताको आवाज हो, प्रतिपक्षले उठाउने पनि जनताकै आवाज हो। प्रतिपक्ष आफ्नो लागि आवाज उठाइरहेको छैन। ठुला ठुला सहकारी संस्थाहरू छन्, ठुला ठुला सहकारी संस्थाहरूमा सर्वसाधारण जनताको बचत रकम छ। त्यो बचत रकम अरबौँ होइन खरबौँको रूपमा चाहिँ के भने घोटाला भएको देखिन्छ, अपचलन भएको देखिन्छ, ठगी भएको देखिन्छ भने जनता त बहुत ठुलो मर्का पऱ्यो नि त बचतकर्ताहरू। त्यसैले प्रेसले जे जति कुरा उठायो छानबिन होस् भनेर, जे जति संसदमा कुरा उठ्यो छानबिन होस् भनेर, त्यो जनताको आवाज हो। हामी प्रतिपक्षले संसदमा उठाउने जनताको आवाज नै हो, जनताको पक्षमा गर्ने त सरकारले हो। सामान्यतया पार्लियामेन्ट्री सिस्टममा सरकारले जनताको पक्षमा संविधान कानुन गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। प्रतिपक्षले सरकारलाई जनताको हितमा काम गर है भनेर जनताको आवाज संसदमा बुलन्द गर्नुपर्छ। त्यही काम हामीले गरिरहेका छौँ अहिले संसदमा। जति साथीहरूले खास गरी प्रतिनिधि सभामा पहिले कुरा उठेको, जति साथीहरूले कुरा उठाउनु भएको छ, जनताको आवाज त उठाएको नि। जति साथीहरूले संसदमा बोल्नु भएको छ, कसैले पनि आफ्नो निहित स्वार्थको लागि बोल्नु भएको छैन, जनताको पक्षमा उहाँहरूले बोलिराख्नु भएको छ। यो व्यवस्था भनेकै जनताको पक्षमा काम गर्ने हो, जनताको आवाजलाई संसदमा पुर्याउने हो, त्यो आवाज सरकारले सुन्नुपर्छ र गर्नुपर्छ है भनेर त्यहाँ एउटा दबाब सृजना गर्ने हो नि त। हामी त्यही काम गरिरहेका छौँ। यसैले मैले यति कुरा यस प्रसङ्गमा भने कि आज कान्तिपुर मिडिया एउटा ठुलो मिडिया हो जसले जनआन्दोलनमा खेलेको भूमिका, पुर्याएको योगदानलाई मैले स्मरण गर्न चाहन्छु। आजको दिनमा गणतन्त्रको आन्दोलन 62-63 हुँदा राजनीतिक दलहरूले आन्दोलन अगाडि बढाउन नसकेको परिस्थितिमा स्वयं प्रेस सडकमा उत्रिएको छ। स्वयं प्रेसका साथीहरू पक्राउ परेर के भने प्रहरीको खोरमा पुग्नु भएको छ। बुद्धिजीवीहरू सडकमा उत्रिनु भएको छ, बुद्धिजीवी पक्राउ परेर के भने प्रहरीको खोरमा पुग्नु भएको छ। आन्दोलनलाई गति दिने कुरामा उहाँहरूको अत्यन्त ठुलो योगदान छ नि त। त्यस्तो प्रेसको मुख थुन्नु भनेको त जनताको मुख थुन्नु हो नि त। जनताको मुख थुन्ने गरिकन गृह सरकारले भन्यो, गृहमन्त्री व्यक्ति किन भन्ने भने सिङ्गो सरकारको जिम्मेदारी हुन्छ। हामीले प्रधानमन्त्रीलाई भनेको छौँ जिम्मेदारी तपाईँको अन्तत तपाईँको काँधमा आउँछ। गृहमन्त्रीजीले लिखित रूपमा संसदमा बोलेका कुराको अन्तत जिम्मेदारी तपाईँ प्रधानमन्त्रीको हुन्छ। उहाँले उत्तेजनामा बोले जस्तो नि मलाई लाग्दैन, लिखित रूपमा उहाँले त पढ्नुभयो र सङ्गीन आरोप त्यहाँ भएका सांसदहरूमाथि लगाउनु, कुनै एउटा व्यक्ति विशेष भन्दा पनि मेरो भनाइ के छ भने यहीँ सांसद छन् भनेर उहाँले बोल्नुभएको छ, यो मजाक कुरा होइन।
नेता सिटौलाले संविधानमा उल्लेख गरिएका नागरिक हकहरू कार्यान्वयन भए वा भएनन् भन्ने बारेमा सबैले समीक्षा गर्न आवश्यक भएको बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन जनताको हितमा कति भयो भनेर समीक्षा गर्न जरुरी रहेको बताउनुभयो। उहाँले राजनैतिक दलहरूले सत्ता टिकाउन मेहनत र गिराउनका लागि मात्रै षड्यन्त्र गरिरहनु नहुने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यसै साता हुन लागेको चीन भ्रमण रद्द गर्नुभएको छ। राजनीतिक दलका नेताहरूमध्ये विदेश यात्रामा बढी यात्रा गर्न रुचाउने आरोप खेपेका अध्यक्ष नेपालको भ्रमण तयारी पूरा भए पनि अन्तत चीन यात्रा नगर्ने बताउनु भएको हो। आगामी बिहिबारदेखि चीन सरकारको निम्तोमा सुचवान प्रान्तको राजधानी छेन्दुको भ्रमण गर्ने कार्यतालिका रहेको थियो। अध्यक्ष नेपालले भ्रमण गर्न नसक्ने भएपछि पार्टीका उपाध्यक्ष प्रमेश कुमार हमालको नेतृत्वमा 7 सदस्यीय टोली बिहिबार छेन्दु जाने कार्यक्रम तय भएको सो दलले जनाएको छ। त्यसअघि अध्यक्ष नेपालको नेतृत्वका टोली छेन्दु भ्रमण सकेर चीनका स्वशासित क्षेत्र तिब्बतको समेत भ्रमण तालिका तय गरेको थियो। पछिल्लो समय नेपालको राजनीतिक परिस्थितिका कारण अध्यक्ष नेपालको चीन भ्रमण स्थगित गर्नुभएको बताइएको छ। अल्पमतमा रहेको मधेस सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न दलहरूले ध्यान आकर्षण गराएका छन्। मधेस सरकारमा सहभागी बाहेक अन्य 4 दलले अल्पमतको सरकारले सत्तामा रहँदा दीर्घकालीन असर पर्न कुनै पनि निर्णय नगर्न नगराउन मुख्यमन्त्री सरोज कुमार यादवलाई ध्यानाकर्षण पत्र बुझाइएको बताइएको छ। मधेसका विपक्षी दलहरू नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले मुख्यमन्त्री यादवलाई सोमबार ध्यानाकर्षण पत्र बुझाएका हुन्। एमालेका संसदीय दलका नेता सरोज कुमार यादव, जनमतका महेश प्रसाद यादव, माओवादी केन्द्रका भरत प्रसाद शाह र लोकतान्त्रिक समाजवादी पार्टीका उपनेता उपेन्द्र महतोले मुख्यमन्त्री सरोजलाई ध्यानाकर्षण गराउँदै स्थानीय तहलाई दिँदै आएको शर्त अनुदानमा अनियमित हुने खेल नखेल्न मुख्यमन्त्री यादवलाई आग्रह गरेको माओवादी केन्द्रका नेता भरत प्रसाद शाहले बताउनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल संघीयता विरोधी भएको आरोप लगाउनु भएको छ। सोमबार आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने सशर्त अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मुख्यमन्त्रीको ध्यान आकर्षण गराएसँगै उहाँले सञ्चारकर्मीहरूसँग यस्तो आरोप लगाउनु भएको हो। नेकपा एमाले सहितका राजनीतिक दलहरूले वर्तमान सरकार अल्पमतमा रहेकाले दीर्घकालीन असर पर्ने खालका निर्णयहरू नगर्न नगराउन ध्यानाकर्षण पत्र पेश गरेका थिए। ध्यानाकर्षण पत्र बुझिसकेपछि मुख्यमन्त्री यादवले अहिले संघीयताको घोर विरोधी प्रधानमन्त्री दाहाल भएको आरोप लगाउनु भएको छ। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै संघीयता नचाहेको स्पष्ट पार्नुभएको उल्लेख गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने नेतृत्व संघीयताको पक्षधर हुनै नसक्ने जिकिर गर्नुभयो।
संघीयता प्रतिको प्रहार हो। फेरि यो देशैमा मध्य प्रदेशले संघीयता चाहेको हो हैन, सबभन्दा फेरि बढी लड्ने संघीयता लागि म नै हो। यो 1.5 वर्षमा पहिला हामी त केपी ओलीले भन्थ्यो कि संघीयता विरोधी हो, त उहाँ त भन्नै नै भन्नुहुन्थ्यो कि मैले संघीयता चाहेको होइन, जबरजस्ती लाद दिएको हो, म मजबुर थिएँ। तर प्रचण्डलाई मैले के हेरेँ अहिले कि संघीयता चाहने व्यक्ति प्रचण्ड, तर अहिले संघीयताको घोर विरोधी भनेको प्रचण्ड। प्रचण्डले संघीयता चाहेकै छैन, यो सही कुरा म भन्दैछु। संघीयता चाहेको भए त्यो केपी ओली र रवि लामिछानेले सरकारमा ल्याएर सरकार बनाउनेवाला थिएन, किनभने रवि लामिछाने त अहिले पनि प्रदेशको उपचुनावमा पनि त चुनाव त लडाएन। त्यस्ता मान्छेसँग गठबन्धन बनाउने नेतृत्वले संघीयता देशमा चाहेको छ। त्यसै कारण मध्य प्रदेश कमजोर भएपछि, मध्य प्रदेशमा काम नभएपछि मान्छेले त्यहाँको जनताले भन्नुहोस् न कि मध्य प्रदेशले काम गर्न सकेको छैन, प्रदेश सरकारको कामै छैन। त्यो हिसाबले यो पटक पटक समर्थन फिर्ता गराउने, सरकार परिवर्तन गराउने, यो कर्मचारीको सरुवा तुरन्तै गर्न लगाइदिने, यो सबै सङ्घीयताप्रतिको प्रहार हो। सङ्घीयता नचाहने व्यक्तिले यो हामीले यो कुरा बुझिदिनुपर्छ। तर उनीहरूले चाहँदैमा फेरि सङ्घीयता मध्य प्रदेशबाट जान सक्दैन वा असम्भव छ।
मुख्यमन्त्री यादवले संघीयतामाथि प्रहार गर्न मध्य प्रदेशमा पटक पटक विश्वासको मत फिर्ता लिने, कर्मचारीको सरुवा गर्ने लगायतका गतिविधि संघ सरकारले गरेको बताउनुभयो। नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा बाँकेमा मैत्रीपूर्ण फुटसल प्रतियोगिता र पत्रकारहरू लक्षित स्वास्थ्य शिविर सम्पन्न भएको छ। युनियन बाँकेले स्थापना दिवसको अवसरमा सम्पूर्ण पत्रकारहरूका लागि नेपालगञ्जमा निशुल्क स्वास्थ्य परीक्षण शिविरको आयोजना गरेको थियो। नेपालगञ्ज गणेशमान चोकमा रहेको लक्ष्मी सरस्वती पोलिक्लिनिक एन्ड नेपालगञ्ज गणेशमान चोकमा रहेको लक्ष्मी सरस्वती सेन्टरको सहकार्यमा गरिएको स्वास्थ्य शिविरमा नेफ्रोलोजिस्ट मृगौला रोग विशेषज्ञ डाक्टर सौरभ सिंह हमालले विशेषज्ञ सेवा प्रदान गर्नुभएको थियो। पछिल्लो समय मानिसको मृत्यु हुने सातौं समस्याका रूपमा मृगौला रोगको कारण देखिएको डाक्टर हमालले जानकारी दिनुभयो। सोही अवसरमा युनियन बाँकेले मैत्रीपूर्ण फुटसल प्रतियोगिता समेत आयोजना गरेको थियो र पत्रकारहरू लक्षित स्वास्थ्य शिविर गरेको छ। आइतबार सञ्चालन भएको स्वास्थ्य शिविरमा बाँकेका 55 जना पत्रकारहरूले सेवा लिएको बताइएको छ। युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकालको अध्यक्षतामा सञ्चालन भएको सो शिविरमा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सदस्य एवं स्वास्थ्य विभाग प्रमुख अञ्जना पाण्डेले शुभारम्भ गर्नुभएको थियो। प्रमुख पाण्डेले आफ्ना लागि कुनै कार्यसूची नै नहुने पत्रकारहरू लक्षित शिविरको सराहना गर्नुभएको थियो। उहाँले प्रेस युनियनले सधैँ अरूलाई सुसूचित गर्ने जिम्मेवारी बोक्ने पत्रकारहरूका लागि स्वास्थ्य शिविर आयोजना गर्नु आफैमा एकदमै राम्रो काम भएको बताउनुभयो। पत्रकारहरूको कार्यप्रति उच्च सम्मान रहेको बताउँदै उहाँले पत्रकारिताको आचार संहितालाई ध्यान दिन समेत आग्रह गर्नुभयो। उहाँले सञ्चार माध्यमको फलोवर र सब्सक्राइबर बढाउनकै लागि सत्य तथ्यलाई भुल्न नहुने समेत बताउनुभयो। प्रमुख पाण्डेले पत्रकारका लागि आचार संहिता रहेको र सो नीति नियमभित्र रहेर कार्य गरिएकै कारण राज्यले पत्रकारितालाई चौथो अङ्गका रूपमा परिभाषित गरेको समेत उल्लेख गर्नुभयो। नेपाल प्रेस युनियन लुम्बिनी प्रदेशका महासचिव नवीन गिरीले पत्रकारिता क्षेत्रमा देशकै जेठो संगठनका रूपमा रहेको युनियनले नेपाली पत्रकारिता क्षेत्रमा इतिहास बनाएको बताउनुभयो। उहाँले लोकतान्त्रिक आन्दोलन पश्चात उदय भएको युनियनले देशमा लोकतन्त्रका लागि ठूलो भूमिका निर्वाह गरेको समेत बताउनु भएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखा उपाध्यक्ष सङ्गिन शर्माले युनियनले आयोजना गरेको स्वास्थ्य शिविर जस्तै अन्य कार्यक्रमहरूबाट अरूले पनि युनियनको कार्यबाट सिक्नुपर्ने बताउनु भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय ललितकला प्रदर्शनी 2081 आयोजना गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिष्ठानले यसबारेमा जानकारी गराएको हो। प्रदर्शनी जेठ 15 गतेदेखि 30 गतेसम्म हुने प्रतिष्ठानले जनाएको छ। राष्ट्रिय ललितकला प्रदर्शनी 2081मा 522 कलाकृत प्रदर्शनीमा राखिने प्रतिष्ठानले जनाएको छ। सर्वोत्कृष्ट राष्ट्रिय ललितकला पुरस्कार सुरेश लवत, तुलाधारलाई प्रदान गरिने भएको छ। यस पुरस्कारको राशि 1 लाख र सम्मानपत्र रहेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानका कुलपति नारदमणि हातमछलीले कार्यक्रम प्रदेश र स्थानीय तहसम्म कलाको गतिविधि पुर्याउने उद्देश्यले हुन लागेको बताउनु भएको छ।
यो कार्यक्रममा प्रदेश र स्थानीय तहसम्म हाम्रो कलाको गतिविधिहरू पुर्याउँ र हाम्रो लोकतान्त्रिक गणतन्त्रको सङ्घीय भावधाराले दिएको आधारको सारमा हाम्रो कला सर्जकहरू र कलाकारहरू केन्द्रमा मात्रै होइन, स्थानीय र प्रदेशमा पनि हुनुहुन्छ र त्योसँग जोडेर केन्द्रबाट स्थानीय तहसम्मको बिचको मिट खोजेर हामीले त्यहाँबाटै परिष्कृत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मनसाय राखेका थियौँ। त्यो किनभने कलाको टेक्निकल क्राफ्टम्यानसिप र ग्रामर अफ आर्ट केन्द्रबाट जान सक्ला, तर कन्टेन्ट अफ आर्टको अवधारणा चाहिँ तलबाटै उठाउनु पर्ने हुन्छ। हामीले पानी H2O चाहिँ विज्ञानले अध्ययन गरेर हामी विशेषज्ञ गफ गरौँला, तर पानी त धारामा जानु पर्यो, कुवामा जानु पर्यो, बाँसघारीको फेदमा जानु पर्यो, कि समुद्रमा जानु पर्यो, कि हिमालमा जानु पर्यो। त्यस कारणले जहाँ जहाँ पानीको स्रोत छ त्यहाँ त्यहाँ गइएन भने त्यो पानीको पन पनि बुझ्न सकिँदैन। र कलामा ल्याउने पन भनेको चाहिँ फेरि साइन्सले ल्याउने पन अथवा यो प्राविधिक रूपमा प्योर साइन्सले ल्याउने पन होइन। कला संस्कृतिमा चाहिँ त्यसको विशेषता चाहिँ त्यही समाजको, समुदायको, त्यही पर्यावरणको, त्यही इकोलोजीको र त्यही भावभूमिको जनसमुदायको ल्याउने हुनाले हामीले यो अर्थमा स्थानीय लेभलसम्म पुगेर एक्सर्साइज गरौँ भनेर लगिएको थियो। त्यो एक्सपेरिमेन्ट भएको छ हाम्रो।
यस वर्षदेखि सुरु गरिएको शहीद कलाकार अनिल लामा स्मृति पुरस्कार 2080 लक्ष्मण भुजेल र शहीद कलाकार बाबुराम लामा स्मृति पुरस्कार 2080 प्रज्ञाभुवन थापालाई प्रदान गरिने प्रतिष्ठानले बताएको छ। गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। सरकार र प्रमुख प्रतिपक्षको बीचमा गठन प्रक्रियालाई लिएर भिन्न भिन्न विचारहरू व्यक्त हुँदै आएका छन्। सरकारले यो विषयलाई आफ्नो आयुसँग दाँजेको छ भने प्रतिपक्ष नेपाली कांग्रेसले आफ्नो सरकार गिराउँदाको प्रतिशोधको रूपमा लिएको देखिन्छ। एक रिपोर्ट। गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा नाम मुछिएपछि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। देशको वार्षिक नीति नियम बनाउने यो समय पक्ष र प्रतिपक्षबीच जुहारी खेल्दैमा बितेको छ। प्रमुख प्रतिपक्षको भूमिका सत्तामाथि निगरानी राख्ने र खबरदारी गर्ने हो। कांग्रेस प्रतिपक्षको भूमिकालाई न्याय गर्ने र प्रभावकारी बनाउने दिशामा अगाडि बढेको होला, तर सधैँभरि संसदलाई अनिर्णयको बन्दी राखेर अगाडि बढ्दा यसले पार्ने प्रभावका बारेमा कांग्रेसले बेलैमा बुझ्न जरुरी छ। एउटै विषयमा मात्र आवाज उठाउँदा कांग्रेसलाई एकमात्र विषयमा केन्द्रित भयो भन्ने आरोप पनि लागेको छ। कांग्रेसकै एक नेताका कुरालाई सापटी लिएर भन्ने हो भने सहकारी प्रकरणमा कांग्रेसले झेलिरहेको एउटा प्रश्न आफू सरकारमा रहँदा चाहिँ किन आवाज उठाएन त भन्ने छ। सहकारी ठगी प्रकरणमा संसद अवरुद्ध हुँदा संसदमा उठ्नुपर्ने कतिपय महत्त्वपूर्ण विषय ओझेलमा परेका छन्। उठेको एउटा विषयलाई नै सरकारले समाधान गर्न सकेको छैन भने अन्य विषय उठाउनुको के अर्थ? सरकार प्रतिपक्षको आवाज र जनताका पीडाप्रति उत्तरदायी नभएको त त्यही प्रष्ट हुन्छ। सरकार प्रतिपक्षले उठाएको विषय समाधानतर्फ लाग्नुभन्दा धाकछोप गर्नतिर मात्र लागेको देखिन्छ। त्यस कारणले मात्र यो विषय निरन्तर उठाइरहनुपर्ने अवस्था आएको प्रतिपक्ष कांग्रेसको भनाइ छ। आफ्नो जिम्मेवारीमा रहेको विषयमा छानबिन गर्न नचाहेकाले नै सरकारप्रति विश्वसनीयता नरहेको हो। प्रधानमन्त्री स्वयंले आरोपीलाई निर्दोष भनेर धाकछोप गर्दा भोलि बन्ने सरकारले पनि यही ढङ्गको व्यवहार देखायो भने त्यतिखेर के भन्ने? उत्तर आफैभित्र खोज्नुपर्ने सरकारलाई जरुरी छ। प्रतिपक्षले पनि दोहोरी चरित्र नदेखाई आफ्नो अडानको विषयमा छलफल र वार्ताबाट छिटो निकास दिई देशको विकासमा आफूलाई उभ्याउन सक्नुपर्छ। संसदमा अल्मल्याएर लामो समयसम्म संसदलाई बन्धक बनाउनु सरकार र प्रतिपक्ष दुवैको हार हो भन्ने कहिले बुझ्ने दुवै पक्षले? कांग्रेसले सदन अवरुद्ध गरिरहँदा सरकार पक्षले प्रतिपक्षले उठाएका मागहरूलाई बेलैमा सम्बोधन गर्नु उसको धर्म हो। मागलाई व्यवस्था गर्दै प्रतिपक्षलाई जसरी पनि पेलेरै जान सकिन्छ भन्ने मानसिकताबाट सरकार अगाडि बढेमा भोलि आइपर्ने समस्याको जवाफदेहिता को बन्ने?
यी कुरामाथि सरकार कहिले गम्भीर हुने? यसले गर्दा नीति तथा कार्यक्रम प्रभावित हुनका साथै संसदका अन्य सारा काम कारबाही प्रभावित भएका छन्। यसकारण अन्य विषय उठाएर प्रतिपक्षको भूमिका प्रभावकारी गर्न नसकेको कारण चाहिँ सरकारकै रवैया हो भन्ने प्रतिपक्षको आरोप छ। सहकारी सम्बन्धी मुद्दा जतिसक्दो छिटो टुङ्ग्याएर जाँदा मात्रै अरू कुरा उठाउने र सरकारले पनि जनजीविकाको पक्षमा छलफल गर्ने वातावरण बन्न सक्छ। संसदीय छानबिन समिति र समितिको कार्यक्षेत्रमा उठाएका विषय समेट्न सके मात्र संसद अवरुद्ध हट्न सक्छ। अन्यथा प्रतिपक्ष नेपाली काङ्ग्रेसले नाराबाजी गरिराख्ने र सरकार मूकदर्शक भएर हेरिरहने बाहेक अरू कुनै काम हुने छैन। सरकारी पक्षको जिकिरलाई आधार मान्ने हो भने सरकारले छानबिन नै नगरी सहकारी ठगी प्रकरणमा कसैको संलग्नता छैन भनेर ठोकुवा गरिरहेको छ। नेपाली काङ्ग्रेसले उठाएको विषय गलत रहेछ भने छानबिन गर्नलाई सरकारलाई कहाँनिर आपत्ति हो? अब यही स्थिति कायम राखेर जाने कि संसद सुचारू गरेर बजेटका प्रक्रियागत कारबाही अगाडि बढाउने? अझै सरकारले बलजफ्ती अगाडि बढाएका विषयबारे अदालतमा प्रश्न उठेको अवस्थामा के हुन्छ? त्यसैले यो विषय टुङ्ग्याएर समिति गठन गरी संसद चलाएर जाँदा मात्र सरकारले काम गर्ने वातावरण बन्छ। त्यो सुनिश्चितता नभएसम्म दुवै पक्षका बीचमा अवरोध कायम रहन्छ। तर संसद छलेर अध्यादेशबाट बजेट ल्याउनु या संसदभित्र मर्यादा पालक प्रयोग गरेर विपक्षी संसदलाई नियन्त्रण गर्न खोज्नु दीर्घकालीन रूपमा सरकारलाई नै बेफाइदाको विषय हो भन्ने कुरा सरकारले हेक्का राख्नुपर्दछ। संसद नेपाली जनताको भाग्य निर्माता गर्ने ठाउँ हो। देशका लागि आवश्यक नीति नियमहरू वर्षौंदेखि थन्किएर बसेका छन्। बजेट निर्माण गर्ने र छलफल गर्ने यस्तो महत्त्वपूर्ण समयमा सरकार र प्रतिपक्ष जुहारी खेलिरहँदा नेपाली जनताले के आशा गर्ने? यसको जवाफ निर्वाचनमा नेपाली जनताले पक्कै दिनेछन्। जी नेपाल 4K टेलिभिजनका लागि डोलेन्द्र थापाको रिपोर्ट। अत्याधिक गर्मी बढेपछि तराईका केही पालिकाहरूले विद्यालय बिदा दिएको छ। नेपालगञ्ज उपमहानगरपालिका र वीरगञ्ज महानगरपालिकाले 3 दिन विद्यालय बिदा दिएको छ। वीरगञ्ज महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखा प्रमुख तथा सूचना अधिकारी अरविन्द लाल कर्णले अनुगमनको क्रममा बालबालिकालाई गर्मीका कारण समस्या भइरहेको पाएपछि बर्खे बिदा कटौती गर्ने गरी बुधबार, बिहिबार र शुक्रबार बिदा दिने निर्णय गरेको जानकारी दिनुभएको छ। त्यसैगरी नेपालगञ्ज उपमहानगरपालिकाले 3 दिन बिदा दिने निर्णय गरेको जनाएको छ। नगर शिक्षा अधिकारी गोर्खबहादुर थापाले त्यसपछि अवस्था अनुसार बिदा दिने नदिने निर्णय हुने बताउनु भएको छ। यसैगरी गर्मी अत्याधिक बढेपछि चितवनको रत्ननगर नगरपालिकाले विद्यालयमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लुका कारण बालबालिकाको सिकाइ, क्रियाकलाप र स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकाले नगर अन्तर्गतका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालय 4 दिन बन्द गर्ने निर्णय गर्दै विद्यालय बन्द गरेको जनाएको छ। नगर शिक्षा अधिकारी नारायण प्रसाद वाग्लेले यही जेठ 14 गतेदेखि 18 गतेसम्म सम्पूर्ण विद्यालयमा बिदा गरेको बताउनु भएको छ। अत्याधिक गर्मीले यस क्षेत्रका सर्वसाधारण लगायतको जनजीवन कष्टकर बनेको समेत बताइएको छ। अत्याधिक गर्मी बढेपछि रत्ननगर नगरपालिकाले आइभीपी खोप अभियान समेत स्थगित गरेको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वाग्लेका अनुसार पालिकाका सबै वडामा रहेका सामुदायिक तथा संस्थागत विद्यालय र स्वास्थ्य संस्थामा जेठ 13 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने भनेको खोप कार्यक्रम गर्मीका कारण स्थगित गरिएको जनाउनु भएको हो। सो अभियान जेठ 20 गतेदेखि पुनः सञ्चालन हुने वाग्लेले जानकारी दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 स्वीकृत गरेको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको सरुवालाई सरल, सहज, व्यवस्थित, अनुमान योग्य, वस्तुनिष्ठ र पारदर्शी बनाउनेको लागि मन्त्रालयले निर्देशिका लागू गरेको जनाएको छ। निर्देशिका अनुसार दरबन्दी मिलानको सिलसिलामा खुद पुल कायम रहेको, दरबन्दी भएमा सम्बन्धित तहमा स्थानीय नियुक्ति भएको, 1 वर्ष अवधि नपुगेको वा अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षक भएमा सरुवा गर्न नसकिने उल्लेख छ। रिक्त पद खुल्ला वा बढुवाद्वारा पदपूर्तिका लागि सम्बन्धित निकायमा लेखी पठाएको भएमा लगायतको अवस्थामा सरुवा सहमति दिन वा सरुवा गर्न नसकिने उल्लेख गरिएको छ। मन्त्रालयले तयार गरेको निर्देशिकामा विद्यालय व्यवस्थापन समितिको भूमिका शिक्षा नियमावली 2059 को अनुसूची 17 अनुसार नै हुने बताइएको छ। निर्देशिकामा 5 वर्ष अवधि नपुगी सरुवा हुन चाहनेका लागि प्रचलित व्यवस्थामा परिमार्जन गरी विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने बनाएर सरुवा सरल बनाउन खोजिएको थियो। यसमा विद्यालय व्यवस्थापन महासंघले आपत्ति जनाएपछि अनुसूची 17 अनुसार कायम गरिएको छ। निर्देशिका अनुसार शिक्षक सरुवा सम्बन्धी कार्यमा आवश्यक समन्वय तथा सहजीकरण गर्न केन्द्रमा सहजीकरण समिति हुने बताइएको छ। अब अर्थ समाचार। सरकारले सङ्कलन गर्ने राजस्वको अधिकांश हिस्सा चालु खर्चमा गएको देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सरकारले सङ्कलन गरेको राजस्वको 80% हिस्सा चालु खर्चमा प्रयोग गरेको देखाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदनमा राजस्व असुलीको अधिकांश हिस्सा चालु खर्चमा नै प्रयोग भएकाले वित्तीय दायित्व र पुँजीगत खर्चको लागि स्रोत न्यून हुँदा वैदेशिक सहायता र आन्तरिक ऋण उठाउनु पर्ने अवस्था आएको उल्लेख गरेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालले कुल 9 खर्ब 78 अर्ब राजस्व सङ्कलन गरेको थियो। त्यसमध्ये उक्त आवमा 8 खर्ब 46 अर्ब रुपैयाँ चालुतर्फ प्रयोग भएको देखिन्छ। यस्तै 2078-79 मा 11 खर्ब 16 अर्ब राजस्व सङ्कलन भएकोमा 9 खर्ब 54 अर्ब रुपैयाँ चालुतर्फ खर्च भएको थियो। गत आर्थिक वर्ष पनि नेपालले 10 खर्ब 10 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेकोमा 9 खर्ब 91 अर्ब रुपैयाँ चालुतर्फ मात्रै खर्च भएको देखिन्छ। खास गरी सरकारले सार्वजनिक खर्च व्यवस्थापनमा कुशलता अभिवृद्धि गरी आर्थिक अनुशासन कार्यक्रम गर्ने, चालु खर्चमा नियन्त्रण र पुँजीगत खर्च वृद्धि गर्ने नीति लिए पनि सो अनुसार नभएको महालेखाले जानकारी दिएको छ। प्रशासनिक खर्चमा मितव्ययिता कायम हुन नसकेको, सङ्गठनात्मक रचना छरितो र दोहोरो नहुने गरी पुनरावलोकन हुन नसकेको, समिति बोर्ड लगायतको सङ्ख्या नघटेको लगायतका कारण चालु खर्चमा नियन्त्रण नभएको प्रतिवेदनमा उल्लेख गरेको छ। रूपन्देहीमा चालु आर्थिक वर्ष 2080-81 मा 207 वटा उद्योग बन्द भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीका कार्यालय प्रमुख नेत्रप्रसाद भूषालका अनुसार चालु आर्थिक वर्षको वैशाखसम्ममा रूपन्देहीमा 207 वटा उद्योगले कार्यालयबाट लगतकट्टा गराएका छन्। गएको आर्थिक वर्षमा लगतकट्टा गराउने उद्योगको संख्या 217 वटा रहेको थियो। कार्यालय प्रमुख भूषालले आर्थिक मन्दीको असर रूपन्देहीमा पनि देखिएको बताउनुभयो। उत्पादन घट्नुका साथै व्यावसायिक कारोबार पनि घट्दै गएको उहाँले बताउनुभयो। आर्थिक मन्दीको सबैभन्दा बढी असर उत्पादनमूलक उद्योगमा परेको उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीको उत्तर पश्चिमी सहर रफामा हिजो साँझ इजरायलले पालमा गरेको आक्रमणमा परी 40 जनाको मृत्यु भएको प्यालेस्टाइनी आधिकारिक समाचार संस्था वाफाले जनाएको छ। इजरायली आक्रमणले प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घको राहत र कार्य एजेन्सी इन the near इस्टको गोदामहरू नजिकै हजारौं विस्थापित मानिसहरूले भरिएको क्षेत्रमा आक्रमण गरेको थियो। अप्ठ्यारो भूभागका कारण शव निकाल्न सिभिल डिफेन्स र एम्बुलेन्स टोलीलाई निकै बाधा पर्ने गरेको स्रोतले जनाएको छ। प्यालेस्टिनी सुरक्षा स्रोतहरूले गाजाको भिड भएको क्षेत्रलाई इजरायली सेनाले हमला अघि सुरक्षित क्षेत्रको रूपमा वर्गीकृत गरेको थियो। हिजो राति जारी गरेको विज्ञप्तिमा हमासले बम विस्फोटलाई रफा विरुद्धको आक्रामकता रोक्न माग गर्ने अन्तर्राष्ट्रिय न्यायालयको निर्णयको पूर्ण अवहेलना भनेर आलोचना गरेको छ। इजरायलले रफालाई हमासको अन्तिम गढ मानेको छ, जसले गाजापट्टीलाई सन् 2007 देखि नियन्त्रण गरेको छ। चक्रवात रेमालले बंगलादेशी र भारतीय तटलाई प्रहार गरेको बंगलादेश मौसम विभागले जनाएको छ। दक्षिणी बंगलादेश र भारतको पश्चिम बंगालको तटीय क्षेत्रमा हिजो बेलुका 8 बजे शक्तिशाली आँधी आएको थियो। भारतको स्थानीय समयअनुसार बीएमडीको चक्रवात चेतावनी केन्द्रका उपनिर्देशक मोहम्मद समीम अहसानले हालसम्म कुनै मानवीय क्षतिको खबर नआएको बताउनु भएको छ। उहाँका अनुसार चक्रवातको केन्द्र थप उत्तरतर्फ सरेर बंगलादेशको तटलाई पूर्ण रूपमा पार गर्ने समेत जनाउनु भएको छ। चक्रवात आज मध्यरातदेखि कमजोर हुने अनुमान गरिएको छ। आँधीको प्रभाव केही तल्लो क्षेत्रहरू र तिनीहरूका अपतटीय टापुहरू सामान्य खगोलीय ज्वारभाटा भन्दा धेरै फिट उचाइको आँधीले डुबानमा पर्ने सम्भावना रहेको समेत बताइएको छ। बंगलादेशले हिजो आफ्नो तटवर्ती क्षेत्रबाट करिब 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारेको समेत जनाइएको छ। अब खेल समाचार। विश्वकप टी20 क्रिकेटका लागि आधिकारिक अभ्यास खेल आजबाट सुरु हुँदैछ। अमेरिका र वेस्ट इन्डिजमा अर्को साता सुरु हुने विश्वकप क्रिकेटको पहिलो अभ्यास खेलमा आज नेपालले क्यानाडासँग समान गर्ने भएको छ। खेल टेक्सासको डालस स्थित ग्रान्ड पाइरे रङ्गशालामा नेपाली समयअनुसार आज बेलुकी 9:15 बजे सुरु हुने बताइएको छ। दोस्रो अभ्यास खेलमा नेपालले बिहिबार अमेरिकासँग खेल्नेछ। नेपालले विश्वकपको तयारीका लागि वेस्ट इन्डिज र अमेरिकामा केही अनौपचारिक अभ्यास खेल भने खेलिसकेको छ। टी20 विश्वकप क्रिकेटको समूह डीमा रहेको नेपालले लिग चरणमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग खेल्नेछ। नेपालको पहिलो खेल जेठ 22 गते दक्षिण अफ्रिकासँग हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सदनको गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीद्वारा प्रतिपक्ष दलहरूसँग छलफल। सहकारी ठगी प्रकरणको विषयमा काङ्ग्रेसको अडान यथावत। गृहमन्त्री लामिछानेलाई पदमुक्त गर्न पर्ने माग राख्दै सर्वोच्चमा रिट दर्ता। पदमा रहँदा अनुसन्धानलाई प्रभावित पार्ने भन्दै हटाउनु पर्ने जिकिर। स्थानीय तहहरूले गैरकानुनी ढङ्गबाट नियुक्त गर्दा बढी तलब बाँडेको महालेखा परीक्षकको रिपोर्ट। स्थानीय तहमा मापदण्ड नबनाई वितरण गरेको उल्लेख। इजरायलले रफामा गरेको आक्रमणबाट 40 जनाको मृत्यु। अन्तर्राष्ट्रिय न्यायालयको निर्णयको पूर्ण अवहेलना भएको भन्दै हमासद्वारा आलोचना। र विश्वकप टी20 क्रिकेटका लागि आधिकारिक अभ्यास खेल आजबाट सुरु हुँदै नेपाल र क्यानाडा बीचको खेल बेलुकी 9:15 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।